कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भएको धान खेतीलाई ड्रोनबाट देखाउँदैछु। तपाईलाई यो धान खेतीको दृश्य कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तपाईले प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईले यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यो देखिएको दृश्य काँक्री बिहार भन्दा अगाडि बजारभन्दा पछाडिपट्टिको सिङ्गल ट्री नजिकको धान खेती मैले तपाईलाई देखाएको छु। हेर्दाखेरि एकदमै सुन्दर, हेरौँ हेरौँ जस्तो लाग्ने यो धान खेतीले गर्दाखेरि वीरेन्द्रनगरको सहर नै एकदम उज्यालो देखाएको छ। तर पछिल्लो समय चाहिँ यो धान खेती हुने ठाउँमा घरहरू निर्माण कार्य तीव्र रूपमा भइरहँदाखेरि खेत नै मासिएपछि धान खेतीको उत्पादन चाहिँ कम हुँदै गइरहेको छ। यति बेला चाहिँ आज म तपाईलाई कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भएको धान खेती कस्तो देखिन्छ भनेर ड्रोनबाट मैले लिएको छु। यो भिडियो तपाईले पुरा हेर्नुहोला र अन्तिममा तपाईले यो भिडियोलाई सेयर गर्नुहोला र यो च्यानललाई यस्तै यस्तै ठाउँ ठाउँका दृश्यहरू हेर्नका लागि सब्स्क्राइब पनि गर्नुहोला। भन्नुभयो
मेरो मागुराम थारू हो।
मागुराम थारू, हजुर घर कता यतै हो?
हजुर, यो यहीँ पऱ्यो नजिकै।
ए, अनि यो अहिले जो यहाँ धान खेती छ, अहिले हामी ठ्याक्कै यो सुर्खेतको र काँक्री बिहारको छेउमा छौँ होइन।
हजुर
अब यहाँ चाहिँ धान हेर्दाखेरि चाहिँ एकदमै राम्रो, अब थोरै जमिन भए पनि उत्पादन चाहिँ राम्रो देखिरहेछ।
हजुर
अब पहिला चाहिँ यो ठाउँको अवस्था कस्तो थियो होइन, तपाईँहरू जस्तो अहिले पनि भेडाहरू बाख्राहरू ल्याएर यसो साइड साइडमा अलिअलि कुनामा तपाईँको दुबो चराइराख्नु भएको छ।
हजुर हजुर।
अब पहिला कस्तो थियो, अहिले के छ? अब तपाईँ त लामो समयदेखि यहाँ बस्नु भएको छ, यहाँको बारेमा चाहिँ अलिक बताइदिनुहोस् न।
पहिला चाहिँ अब के अरे त्यस्तो बस्ती पनि थिएनन्, अब फट्टफुट्ट घर थियो हेर्नुहोस्। अब चौधरीको मात्रै घर थियो।
पछि आएर चाहिँ पहिला चाहिँ फेरि यो धान खेती पनि त्यति उब्जनी पनि नहुने। अहिले चाहिँ अब जस्तै अब थोरै खेती लगाए पनि अब मलजल गरेर राम्रै धान हुन्छ अहिले।
यो पहिला तपाईँहरू के भेडा बाख्राहरू यो जमिन त पहिला पुरै खाली हुन्थ्यो होला होइन?
पहिला पुरै खाली थियो हेर्नुहोस्।
पहिला अब जमिन खाली थियो, उत्पादन धेरै हुन्थ्यो, घरहरू थिएनन्।
हजुर हजुर।
अहिले अब खेतीयोग्य जमिनमा घरहरू बनिसकेपछि अब उत्पादनमा चाहिँ कमी आउने भयो अहिले चाहिँ।
उत्पादन चाहिँ अहिलेलाई ठिक छ। पहिला चाहिँ अब मलजल थिएन, उही अब जति जोटियो जोटिएर मात्रै चाहिँ के अरे त्यो मलजल थिएन, धान कम हुन्थ्यो पहिला।
ए
अहिले थोरैले पनि अलिक धेरै हुन्छ।
हस्। के बनाउनु लाग्नुभयो? क्यार्ने, माछा मार्ने, भेडा मार्ने? हजुरको घर कता यतै हो? कहाँनिर? ए हो र। कति वर्षको हुनुभयो? भेडा कतिको पाल्नुहुन्छ? थोरै छन्? हो र। तपाईँ अब भिडियो युट्युबमा आउँछ है, हेर्नु होला, खिचिरहेको छु। हजुरको नाम के भन्नुभयो? मङ्गल। दुःख पाई मङ्गलले आफ्नै ढङ्गले। ए ल ठिक छ। हजुरको नाम के भन्नुभयो?
हजुर
हजुरको नाम के हो?
मिना।
मिना चौधरी।
हजुर
भेडा कतिवटा पाल्नु भएको छ हजुरले?
23वटा।
23वटा। अनि जमिनै छैन, कहाँ चराउनुहुन्छ त? यति भेडाहरू छन्।
सिङ्गल टीको वरिपरि।
हो र। सिङ्गल टीको वरिपरि, सिङ्गल टीले चाहिँ राम्रै गरिरहेको छ होइन? अनि आमा नमस्कार, के बनाउनु लाग्नुभयो?
नमस्कार।
लसुन खुस्याउँदै हुनुहुन्छ क्या?
लसुन लसुन।
बेलुकाको काम पनि अहिले भ्याउनु लाग्नुभयो?
हजुर,
तिहारलाई।
ए तिहारको तयारी,
तिहारको लागि, तिहारको तयारी।
भेडासेडा काट्नुहुन्छ होला होइन?
काट्छौँ।
ए त्यसो भए तिहारको रमझम लागिरहेछ हजुरहरूलाई पनि छाता ओढेर।
हजुर।
ए यो चाहिँ तराईमा पाउने भेडाहरू चाहिँ एकदमै सानो भए पनि राम्रो चाहिँ अति राम्रो छ। यहाँ चाहिँ सिङ्गल टी भन्छ होइन यो ठाउँलाई, सिङ्गल टी वरिपरि यसरी भेडा टक्क। यसलाई के भेडा भन्छ म्याडम? यसलाई कुन भेडा भन्छ?
लोकल भेडा हुन्।
लोकल भेडा हो। भेडा चराउँदै हुनुहुन्छ हाम्रो ड्रोन उडाउने साथी चाहिँ। के छ भेडा राम्रै छ नि त?
ए भेडा त मोटा आटा घाटा ठिकै छ हाम्रो एकदम मोटा धेरै रहेछ नि भेडा।
मासु चाहिँ
हेर्दै कस्तो छ यो? ड्रोन क्यामेरा हाल्दै राम्रो बाटो भाइरल भएर हुन्छ।
कस्तो राम्रो खाने त।